आज वातावरण दिवस भुजुङमा वरपरको आफ्नो नजिकको वातावरणलाई सरसफाइ गरेर मनाउँदैछौँ। हामी टोल नम्बर 4 र 5 पवित्र एरिया तोयु धारानिर र त्यसको आसपासको खोल्सामा सरसफाइ गरी वातावरणलाई हरियाली बनाउँदै आज वातावरण दिवस मनाउँदैछौँ। यसको लागि यहाँ डम्पिङ साइटहरू सफा गर्ने, यहाँ वरपरमा फालिएको फोहोर मैलाहरू व्यवस्थापन गर्ने। यसरी यो एरियाहरू सफा गर्ने, विशेष गरी संरक्षण क्षेत्र व्यवस्थापन समिति भुजुङ अन्तर्गत र इक्याब अझै र हाम्रो बाजे बोजूहरू सबै आज युवकदेखि आमा बुबा सबै आज हुन गएको वातावरण दिवस यसरी आफ्नो वरपर रहेको खोल्साहरूमा फालिएको फोहोरहरूलाई व्यवस्थापन गरी अबदेखि नयाँ तरिकाबाट जानको लागि इक्याब भुजुङले छुट्टै व्यवस्था गरिएको छ। इक्याब भुजुङ धेरै धन्यवाद। यसरी सोर्दैछौँ नि यो खोल्साहरूमा फालिएको फोहोरहरूलाई अझ सिङ्गो भुजुङभित्र आफ्नो एरियामा यो कञ्चन तरिकाले बोक्नको लागि खोल्साहरू सरसफाइ गर्ने। आमा, अब जम्मै सोर्दिउँ बिमु वा। विगतहरूमा जसरी फालिएको थियो, अबदेखि कडाका साथ। अब पानी धेरै नै पा भयो। यो अब यहाँ चाहिँ नि फाल्न पाउँदैन यसरी। यसरी सबैजना कसिएको छ आफ्नो वरपर रहेको वातावरणलाई सफा र सुग्घर बनाउनको लागि। यहाँ अब यो साइडमा हाम्रो 4 र 5 को डम्पिङ साइटहरू भरिएको हुनाले यसलाई व्यवस्थापन गर्नको लागि यहाँ ठुलो डम्पिङ साइट थियो। अब यो चाहिँ अब यसलाई फेरि पुरेर अर्को डम्पिङ साइट बनाउनको लागि र हाम्रो एउटै गाउँ एउटै गाविस भएको हुनाले यहाँ बाक्लो जनसङ्ख्या भएको हुनाले फोहोर मैला चाहिँ व्यवस्थापन गर्ने क्रममा यहाँ ठुलो डम्पिङ साइट थियो। यो डम्पिङ साइट भरिएको छ। यो डम्पिङ साइटलाई अब यसलाई अब पुरेर, यो पुरेर अब इक्याब भुजुङले चाहिँ दुईटा डम्पिङ साइट यसलाई चाहिँ अब फोहोरदेखि मोहोर बनाउनको लागि यो सालदेखि नयाँ बनाएको छ।
र टोल नम्बर 5 र 4 नै यसरी यो तुयु खोला नजिक रहेको डस्टबिनलाई व्यवस्थापन गर्नको लागि परेको छ। अरू टोल चाहिँ आफ्नो एरियामा परेको छ। आज वातावरण दिवस यसरी हामी भव्यताको साथ मनाउँदैछौँ। आफ्नो वरपर रहेको वातावरणलाई अब सफा र सुग्घर बनाउँदै हाम्रो यहाँ यो एरियामा अबदेखि कुनै पनि चिजहरू यो ठाउँमा फाल्न छैन, पाउँदैन। त्यसको लागि अब कडा नियम यो सालदेखि लागू हुँदैछ। यो वातावरणलाई सधैँ हरियाली बनाउनको लागि यसरी खर्दैछ। यो हाम्रो सबै पुरानो पुरानो चिजहरू सङ्कलन गरेर यो खोल्सामा फालेको सामानहरू एउटा ठाउँमा अब पुर्नको लागि अनि बखाया। विशेष गरी यो सिसाजन्य चिजहरूले बेसरी यो फोहोर बोकेको भएकोले यसलाई अब
या किला खुरेसी मा खुसे मारा सो बियार थु बेरे पाथु बेरे बेरे।
ल यसरी डोको डोको फोहोर सङ्कलन भएको छ। आर्यन छ है फोहोर। आज वातावरण दिवस यसरी। यसरी हामी यो पुरेर यहाँ बायो इन्जिनियरिङ गर्छौँ। त्यो चाहिँ खुलोको रिबा, यहाँ खुलो आफूलाई चाहिने चिजहरू अब बायो इन्जिनियरिङ गर्नेछौँ। यसरी यो कञ्चन तरिकाबाट बग्ने खोला अब सधैँ सफा हुनेछ। यता माथि हाम्रो टोल नम्बर 7 चाहिँ यो कुनामा हुँदैछ सफाइ फेरि। आज विश्व वातावरण दिवस चाहिँ यसरी आफ्नो वरपर रहेको खोल्साहरूमा फालेको फोहोरहरू सङ्कलन गरी अबदेखि यसरी फाल्ने छैन। यो हाम्रो समितिले कडा नियम गरेको छ। यो हाम्रो विगतमा जे जस्तो गल्ती भयो अब त्यसलाई सुधारेर यसलाई व्यवस्थापनतर्फ हामी नयाँ तरिकाबाट जानेछौँ। लामो समयदेखि फालिएको अब यो ठाउँमा यसरी।
यसरी व्यवस्थापनको लागि यसलाई अब कुहिने नकुहिने छुट्याएर अब नयाँ तरिकाबाट जानेछौँ। पवित्र धारा। यो अब सधैँ हरियाली बनाउनको लागि आज मनाउन गएको यो वातावरण सरसफाइ, वातावरण दिवसमा वातावरण सरसफाइ हुँदैछ। ल, बिहानैदेखि कसिएको छ आमाहरू। यहाँ हजारौँ वर्षदेखि फालिएको थियो फोहोर। यसरी पुरा यो कुहिने चाहिँ यसरी माटै भएछ। र सदा मल्ली त मासा। मै यो सोर्यो भने अब यो एक वर्ष लाग्छ। यसलाई चाहिँ बिस्तारै व्यवस्थापन आफै हेर्छौँ। यस्तो छ यसलाई। अब चाहिँ यो ठाउँमा बन्देज गरिएको छ। यस्तो छ आमा। यस्तो छ फोहोर चाहिँ। यो ठाउँमा गाडिदिने अब यसलाई। सयौँ वर्ष पुरानो फोहोरहरू यसरी अझै पनि यहाँ गलेको छैन। यसलाई अब पुरेर यसलाई हरियाली बनाउनु छ हामी। यहाँ घाँस अब आवश्यक पर्ने घाँसहरू रोपिदिने। यसलाई आजबाट हरियाली बन्नेछ, बनाउनेछ। र सबैजना कम्मर कसेर लागेको छ यो फोहोर मैला व्यवस्थापनको लागि। यहाँ पुर्नकै खटल खन्दैछ। खटल खनेर या फालिसकेको कुराहरूले व्यवस्थापन गर्नको लागि आज वातावरण दिवस भएको हुनाले यो वातावरण दिवसको उपलक्ष्यमा यसरी कम्मर कसेर लागेको छ। टोल नम्बर 5 र 4 यो तुयु आसपासमा परेको छ भने अरू टोलहरू आफ्नो पाइ पर्ने जस्तै ठाउँहरूमा परेको छ। सबै भुजुङ्गेहरू आज आफ्नो एरियालाई सफा बनाउनको लागि बिहानैदेखि कसिएको छ। यो विकराल बन्दै गएको यो फोहोर मैला आजबाट व्यवस्थापन सही तरिकाबाट गरिनेछ र आजबाट सबै ठाउँमा पवित्र हुनेछ र स्वच्छ र सफा तरिकाले र हरियाली बन्दैछ भन्ने हामी विश्वास लिएको छौँ। हुँदैछ माथिबाट तलसम्म, यहाँ माथि चाहिँ टोल नम्बर 7 सफा हुँदैछ। यसरी मनायौँ हामी वातावरण दिवस। विगतमा फालिएको फोहोरहरू व्यवस्थापन गरिँदै नयाँ ढङ्गले जानको लागि। यसरी सफा कसिँदैछ। यो अझ माथिबाट।
那不是这样子，
ए,
不是。你我的讲我的平来没一答应去讲着我了，这我不用的。
यसरी हाम्रो पुरेपछि अब बायो इन्जिनियरिङ हुँदैछ। यहाँ हामीलाई यो हाम्रो खुला रोपेर यो खास गरी हाम्रो स्याखो बुन्दाखेरि स्याखोमा प्रयोग हुन्छ। यो अब यहाँ रोपिदिने। ल मामा, तिर्ने ल न। ल। यसरी अब यहाँ खुला रोपिदिने।